तपाईहरुको सङ्घर्ष त्यति चुस्त देखिएन तत्कालीन बेलामा र अहिलेको अब तपाईहरुले आन्दोलन गर्दै हुनुहुन्छ, फेरि यो कसरी सम्भव छ? त्यस्तै गरी महाकाली सन्धिपछि माओवादीको जनयुद्ध सुरु भयो, 10 वर्ष जनयुद्ध गर्यो, अन्ततः परिणाम तपाई हामी सबैले देखिरहेको कुरा हो। यो अहिलेको एमसीसी पास भएपछि तपाईहरू फेरि त्यस्तै किसिमको त्यस्तै प्रकृतिको सङ्घर्षमा जानुहुन्छ हुँदैन, के छ त्यो बारे अलिकति प्रश्न पारिदिनु होला। साथसाथै प्रचण्ड कमरेडले पनि भन्नुभएको थियो कि अब तपाईहरू शान्ति प्रक्रियामा आइसक्नु भएको छ, तपाईहरू जङ्गल पस्नुहुन्न रे भन्ने ढुक्क हुनुहुन्छ भन्ने विषयमा छ। र यदि तपाईले त्यो जङ्गल पसिहाल्नुभयो र सङ्घर्ष गर्न थाल्नुभयो भने तपाईँ कसको मद्दतले अगाडि बढ्नुहुन्छ?
धन्यवाद पत्रकार साथीहरूलाई। पहिलो कुरा एमसीसीलाई नेपालमा अनुमोदन गराउने र लागू गराउने प्रपञ्च सरकारले गरेपछि हामी निरन्तर सङ्घर्षमा छौँ। सायद पत्रकार साथीहरूले तपाईँले नजिकबाट हेर्नु भएको छ, 15 गतेसम्म, अझ 16 गतेसम्म भन्दा हुन्छ, 16 गतेसम्म आइसिसी भवन जति दिन जुन जुन दिन त्यसको मिटिङ हुन्थ्यो त्यो त्यो दिन नेपाली जनताको घेरामा हुन्थ्यो। एक र त्यति मात्रै होइन, जुन जुन दिन सुरु हुन्थ्यो त्यो त्यो दिन नेपाली जनता र देउवा सरकारको बिचमा एउटा युद्ध मैदान जस्तो हुन्थ्यो, जो अगाडि फर्ममा त पुलिसै आएको थियो, सशस्त्रै आएको थियो। यो सङ्घर्षलाई यसो तपाईँहरूले हेर्नुभयो भने नेपाली जनताले, क्रान्ति पार्टीहरूले, क्रान्तिकारी क्रान्ति पार्टी, देशभक्त क्रान्ति पार्टी, नेता कार्यकर्ता सबैले इतिहासमा यो तहबाट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति नेपालको सुरक्षा निकायले खडा गरेको ब्यारिकेडहरू तोडेको इतिहासमा पहिलोपटक उहाँले हेर्नु भएको छ। सायद 46 सालको आन्दोलनमा रेलिङ सेलिङ त तोडिया थिए, ब्यारिकेड तोडिया थिए, पहिलोपटक तोडिएको। त्यसकारण यो सङ्घर्षलाई चाहिँ तपाईँको कमजोर भयो भन्न सकिने छैन। यद्यपि तपाईँले भनेको क्वेसन एकदम सिरियस कहाँ छ भन्दाखेरि नरोकिएन त। म एउटा तपाईँलाई भनौँला दृष्टि एउटा भनाइ छ कि माओको भनाइ छ, यहाँ भन्नुपर्ने हो। यो दलालहरू अथवा प्रतिक्रियावादीहरूको यस्तो जात हो, त्यो राष्ट्र जनताका विरुद्धमा गडबडी मचाइरहन्छ क्या, त्यसले गडबडी मचाइरहन्छ। त्यो चाहिँ तपाईँको अन्तिम सास हुँदासम्म गडबडी मचाउँछ। गडबडी मचाउन तब छोड्छ जब त्यो सिद्धिन्छ। त्यस्तो जात हो। त्यसका प्रतिनिधि देउवा सरकार हो, त्यसका प्रतिनिधि अहिले नेपालमा चाहिँ तपाईँको सरकारी गठबन्धन हो, होइन? त्यसलाई चाहिँ ब्याकिङ गर्ने अमेरिकी शासकहरू छन्। यस्तो हो। त्यसो भएको हुनाले न्यूनतम आफूलाई चाहिँ लोकतन्त्रवादी भन्ने राजनीतिक पार्टी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्ने चाहिँ सरकार, होइन? आफूलाई देशभक्त, आफूलाई भन्नु देशको पक्षमा अलिकति माया छ भन्ने नेताहरूले र सरकारले, प्रधानमन्त्रीले यो विषयलाई त सिरियसली सोध्नु पर्थ्यो नि, लिनु पर्थ्यो नि। उहाँलाई के भएन भन्दाखेरि नि आफ्नो देश अनि झन्डै झन्डै 3 करोड नेपाली जनताको आवाज केही पनि होइन भन्ने भयो, आफ्नो मालिक अमेरिका नै सबै चिज हो भन्ने भयो। त्यसो हो भने त्यही भएर सायद उहाँले त्यो मूर्खता गर्नुभएको छ। उहाँले न विवेकको प्रयोग गर्नुभयो, न उहाँले राजनीतिक चरित्र देखाउनु, न राजनीतिक सूझबुझ देखाउनु। त्यसो भए यो त कुरा के भयो भन्दाखेरि यो देवता त नि बातको भयो, यद्यपि हामीले त विश्वास गर्दैनौँ, ऊ खान्छ नि त, यो त चाहिँ तपाईँको नि बातको भएन, यसलाई लाभ चाहिएको छ। अब हुने के हो भन्नुहुन्छ भने आगामी दिनमा तपाईँले हेर्नु होला, आगामी दिनमा सङ्घर्ष कमजोर हुने होइन। मैले अघि भनेको थिएँ, हाम्रो त अब राष्ट्रिय मुक्तिको मुद्दा बन्ने भयो। एमसिसी भनेको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित छ, एमसिसीको मुद्दा भनेको राष्ट्रिय मुक्तिसँग जोडिएर आइदियो। त्यसो भएको हुनाले नेपाली जनताको त र देशभक्त सबै चाहिँ तपाईँको क्रान्तिकारी सबै पार्टीहरूको नेताहरूको, आम नेपाली जनताको त जीवन मरणको सङ्घर्ष भएको छ। त्यस कारणले आगामी दिनमा एमसिसीका विरुद्धको सङ्घर्ष राष्ट्रिय मुक्तिको सङ्घर्षको एउटा अङ्ग हुनेछ र यो सशक्त हुनेछ, कमजोर हुन्छ कि भन्ने तपाईँको चिन्ता छ, त्यहाँ चिन्ता नगर्नु होला यो है। अब दोस्रो कुरा चाहिँ अब तपाईँहरू भोलि कसरी सङ्घर्ष, मैले अहिले महाकाली यसैसँग जोडियो भइहाल्यो यो, होइन? अब तपाईँहरू भोलि कसरी जानु होला भन्ने छ। त म भनौँ कि पत्रकार साथीहरूलाई, एउटा पार्टीको चाहिँ तपाईँको कम्युनिस्ट पार्टी, यद्यपि नेपालमा विश्वव्यापी समस्या पनि छ, तर रियलमा श्रमजीवी जनताको पार्टी, मेहनतकश जनताको पार्टी, न्यायप्रेमी जनताको पार्टी र स्वाधीनता चाहने राष्ट्रको प्रतिनिधित्व गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो, मार्क्सवादी कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। यद्यपि नेपालमा कम्युनिस्ट पार्टी धेरै छन्, धेरै कम्युनिस्ट पार्टी छन्, तर धेरै कम्युनिस्ट पार्टी कम्युनिस्ट पनि छैनन्। अब रियलमा तिनी कम्युनिस्ट पनि छैन। अहिले धेरै टाढा भन्नु पर्दैन। तपाईँले एउटा भन्नु होला, न्यूनतम कम्युनिस्ट चाहिँ सिद्धान्त, मार्क्सवादी चाहिँ तपाईँको सिद्धान्त विचारको रहल पहल मात्रै छ भने त प्रचण्डजीले कहाँ त्यत्रो राष्ट्रघात गर्नुहुन्छ?
माधव नेपालजीले त्यस्तो कहाँ राष्ट्रघात गर्नु? बाबुरामजी त खुला चाहिँ तपाईँको नि। मलाई त यसो लाग्छ, हुन त त्यो बेला त हामी चाहिँ क्याडरै थियौँ, बाबुरामजी कसरी माओवादीमा प्रवेश गरेर पार्टीमा लागु चाहिँ तपाईँको त्यत्रो 10 वर्षसम्म भनेपछि त एउटा ठुलो पेनिट्रेसन थियो कि भन्ने कुरा त डाउट त हुने भयो नि त। अहिले त साम्राज्यवादीहरूको एउटा ठुलो पेनिट्रेसन। अब बाबुरामजी चाहिँ तपाईँको एमसीसीको वकालत गर्दै हिँड्नु भएको छ, त्यस कारणले त यो त अहिलेको हाम्रो एमसिसीको मुद्दा, अहिले हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा त नेपालका सच्चा कम्युनिस्ट र कच्चा कम्युनिस्टहरूको फाइनल गर्ने मुद्दा पनि भएको छ, लडाइँ पनि भएको छ। प्रचण्डजीले कुनै बेला भन्दै हुनुहुन्थ्यो नि, जति बेला हाम्रो यो लाम पनि भयो, जति बेला हाम्रो प्रचण्डजीसँग चाहिँ वैचारिक राजनीतिले चाहिँ तपाईँको मिलेन, हामी सङ्घर्ष गर्न थाल्यौँ होइन, हामीलाई भन्नुहुन्थ्यो यी त चाहिँ तपाईँको असाध्यै पद प्रतिष्ठाको निम्ति लड्या मान्छे हुन् यिनीहरू, यिनीहरू त टाउको लिएर भित्तामा ठोक्छन्, मान्छे फुट्छ अनि चाहिँ तपाईँ टाउको फुट्छ अनि सिद्धिन्छन् भन्नुहुन्थ्यो। आफ्नै खाँटी ठान्नुहुन्थ्यो नि त। धेरै परीक्षण पनि गर्नु, 6-7 वर्षको परीक्षण त प्रचण्डजी जस्तो त एउटा के भन्नुहुन्छ, दलाल के दलाल, राष्ट्रघाती, राष्ट्रका विरुद्ध गद्दारी गर्ने मान्छे त कोही पनि देखिएन नि त। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने प्रचण्डजीका कारणले गर्दा चाहिँ 15 गते चाहिँ एमसिसी पास भएको छ। मुख्य त त्यसको सूत्र त्यसको चाहिँ तपाईँको नि मुख्य प्रतिनिधि त देउवाजी नै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसै थियो। म एउटा तपाईँहरूको बिचमा नजिक गरौँला, एउटा अहिले राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको आन्दोलनमा परिवर्तनको सवालमा एउटा बहस छ नि लिडरसिपको। पुराना लिडरसिपहरूले भएन, नयाँ लिडरसिपको, युथ लिडरसिपको कुरा एकदम चलिरहेछ नि। त्यो मध्ये नेपाली काङ्ग्रेसका केही नेताहरूलाई भन्ने गरिन्छ, अरू पार्टीका पनि केही नेताहरूलाई भन्ने गरिन्छ होइन। मैले तपाईँहरूलाई भन्ने के हो भने फिजिकल्ली त चाहिँ तपाईँको युवाहरूको, युवा लिडरहरूको भूमिका पाएका कमरेडहरूको भन्दा, एजेन्ट कमरेडहरूको भन्दा चाहिँ बढी नै हुन्छ, त्यो सही हो। वृद्ध कमरेडहरूको भन्दा बढी नै हुन्छ, सही हो। त्यही कुरा अन्तिम हो त, त्यो कुरा अन्तिम होइन। मुख्य कुरा त विचार र राजनीति हो नि, मुख्य कुरा विचार र राजनीतिको कुरा हो होइन। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसभित्र पनि तपाईँहरूले हेर्नुभयो, गगनजी त बडो युथ चाहिँ नेता भनेर आउनु खोज्नु भएको थियो नि त। गगनजी जस्तो अमेरिकी दलाल त यो देशमा कोही पनि रहेनछ नि। त्यो त हुने के भयो भन्दा त्यस अनि युवाको नाममा अथवा यसलाई यो पनि भनौँ कि अब बुढापाका दलालले नसकेपछि चाहिँ तपाईँको नि अनि युवा युवा दलालहरू साम्राज्यवादीहरूले खडा गर्ने भयो कि के को नाममा, पर चाहिँ तपाईँको युवा नेताको नाममा होइन, अनि चाहिँ तपाईँको नि उयो डेमोक्रेटको नाममा। उहाँले भन्दै अस्ति पनि भन्दै हुनुहुन्थ्यो होइन, भीमराजजी तपाईँले आजभन्दा पहिला तपाईँहरूकै सरकार हुने बेला पेस गरे भन्नुहुन्थ्यो। त्यो चाहिँ ओलीको सरकारमा पेस भएको होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाबुरामजीको सरकारमा पेस भएको होस्, चाहे त्यो माधव नेपालजीको सरकार भएको बेला पेस भएको होस्, यो राष्ट्रघाती हो कि होइन भन्ने कुरा मेजर हो नि
हो।
होइन। हिजो ओलीको पालामा पेस भएको थियो भनेर अहिले चाहिँ तपाईँको एमाले भित्र भएका चाहिँ देशभक्तहरूले त्यसको विरोध गर्न पाउँदैन, यस्तो पनि हुन्छ कहीँ भनेको। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो देशमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नै देश र जनताको असली पहरेदार पार्टी हो। अरूबाट सम्भव छैन भन्ने कुरा त अहिले त हामीले राष्ट्रिय राजनीतिमा पनि हेऱ्यौँ, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हेऱ्यौँ नि। त्यसो भएको हुँदा हामीले चाहने भनेको जनताको विचारलाई लिएर, जनताको मतलाई लिएर, जनताको चाहनालाई लिएर राष्ट्रिय राजनीतिमा हामीले राजनीति गर्ने, परिवर्तनलाई हामीले सुनिश्चित गर्ने, त्यसको नेतृत्व गर्ने हामी त्यो चाहने। जब शासक वर्गहरू जनविरोधी हुन्छन्, जब शासक वर्गहरू राष्ट्रविरोधी हुन्छन्, जब कम्युनिस्ट पार्टीले, क्रान्तिकारी पार्टीले, जनताको पार्टीले जनताको मुद्दा र राष्ट्रको मुद्दा उठाउँछ, जनतामाथि भइराखेका अन्याय, उत्पीडन, विभेदको मुद्दा उठाउँछ, जनताले भोगिराखेको चाहिँ कष्टको मुद्दा उठाउँछ, जनताले भोगिराखेको चाहिँ तपाईँको नि महँगीको मारको मुद्दा उठाउँछ, त्यो बेलामा यी शासकहरूले चाहिँ बन्दुकको नोकले त्यसलाई कुल्चिने चाहिँ तपाईँको दबाउने मूर्खता गर्छन्। त्यो बेला त जनताको साइडबाट कम्युनिस्ट पार्टीले, जनताको पार्टीले प्रतिवाद गर्नु परिहाल्छ, आवश्यक पऱ्यो भने भोलि प्रतिवाद गरौँला। तर हाम्रो कुरा के छ भन्दा हामी त आयौँ नि त, 3 बुँदे सहमति गरेर आएकै छौँ। प्रचण्डजी 12 बुँदे गरेर आउनुभयो होइन, वृहत शान्ति सम्झौता गरेर आउनुभएको, उहाँको अहिले जाने बेला त यात्रा त प्रष्ट भइहाल्यो। तर हाम्रो कुरा त्यो छैन। त्यही भएर नै प्रचण्डजीसँग हाम्रो स्ट्रगल परेको। हामी चाहन्छौँ कि शान्तिपूर्ण ढङ्गले यो देशमा परिवर्तन हुनुपर्छ। त्यही भएर हामीले अहिले हुन त हामी यहाँ हामी 6 पार्टी छौँ होइन, त्यही भएर हामीले अलिकति नयाँ नीति पनि सारेका छौँ। तर हाम्रो कुरा यति मात्रै छ कि जनताको मत लिएर, जनताको विचार लिएर परिवर्तनलाई सुनिश्चित गर्नुपर्छ शान्तिपूर्ण ढङ्गले भनेको छौँ। अब त्यो जसले आफूले शान्तिका मसिहा ठान्छन् नि, यसका खिलाफमा गएर राज्यको शक्तिको दुरुपयोग गर्ने मूर्खता गरे भनेपछि त्यसको प्रतिवाद त हामी सङ्घर्षको जे स्वरूप अवलम्बन गर्नुपर्छ त्योबाट त गर्छौँ नि, हामी त्यो त गर्छौँ।
पत्रकार साथी अघि तपाईँले भन्नुभयो, तर अहिले हामी शान्तिपूर्ण ढङ्गले गर्ने हो। तपाईँले भने जस्तो अघि जङ्गलमा अहिले जाने होइन। अब बरु होला के भन्नुहुन्छ भने नि, यी दलालहरूलाई राष्ट्रका तत्त्वलाई जङ्गल खेदाउनुपर्छ होला जस्तो लाग्छ।